नमस्ते, आज हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेको एउटा निकै उतारचढावपूर्ण दिनलाई अलि गहिरिएर हेर्दैछौँ। बजार पुरै रातो हुँदा खासमा के भयो? कुन सेयर डुबे, कुन चाहिँ चम्किए अनि समग्रमा यसले हामीलाई के संकेत गर्छ? ल आउनुहोस्, यो सबैको अर्थ के हो खोतल्दै जाउँ। ल, सुरुमा दिनको समग्र चित्रबाटै कुरा सुरु गरौँ। आजको मुख्य कथा नै बजारमा देखिएको त्यो भारी बिक्रीको दबाव थियो। र आजको सबैभन्दा ठूलो हेडलाइन त्यो यही अङ्क हो, -78.20। नेप्से परिसूचक 78 अङ्कभन्दा बढीले तल झर्यो। अब यो अङ्क आफैमा ठुलै सुनिन्छ, होइन त? तर खासमा लगानीकर्ताका लागि प्रतिशतमा यसको अर्थ के हुन्छ? त्यो 78 अङ्कको गिरावट भनेको प्रतिशतमा हेर्दा 2.74 प्रतिशतको भारी कमी हो। र रोचक कुरा के छ भने यो गिरावट एकैछिनमा आएको होइन। यो ग्राफले के देखाउँछ भने बजार खुल्ने बित्तिकै बिक्रीको दबाव सुरु भयो र दिनभरि नै बजार फेरि सम्हालिनै सकेन। नेप्से परिसूचक त घट्यो, तर अब प्रश्न उठ्छ, के यो गिरावट केही ठूला कम्पनीहरूको कमजोरीले मात्र भएको हो वा यसको असर बजारभरि नै फैलिएको थियो? यसले बजारको समग्र मुडबारे धेरै कुरा बताउँछ। ल, यो तथ्याङ्कले त कथा छर्लङ्गै पार्छ। हेर्नुहोस् त, जम्मा 32वटा कम्पनीको सेयर मूल्य बढ्यो भने त्यसको झन्डै 10 गुणा अर्थात् 304वटा कम्पनीको मूल्य घट्यो। यसले के देखाउँछ भने बिक्रीको लहर केही कम्पनीमा सीमित थिएन, यो त पुरै बजारभरि नै फैलिएको थियो। त्यसो भए बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो गिरावट कुनै एक क्षेत्र वा केही कम्पनीको मात्र समस्या थिएन। यो एउटा व्यापक बजार गिरावट थियो, जहाँ लगभग सबै लगानीकर्ताले आफ्नो लगानी घटेको महसुस गरे। अब समग्र बजारबाट अलि भित्र जाउँ र आजका मुख्य खेलाडीहरूलाई निहालौँ। कुन कम्पनीहरू चम्किए, कुन डुबे र कुनमा चाहिँ सबैभन्दा बढी हलचल भयो त? बजार यसरी राताम्मै हुँदा पनि केही कम्पनीहरूले त चमत्कारै गरे। जस्तै आरएसएमएलको सेयर मूल्य सर्किट लेभलमै अर्थात् 10 प्रतिशतले बढ्यो। तर अर्कोतर्फ एनआइआरसी जस्ता ठूला कम्पनीका लगानीकर्ताले एकै दिनमा 9.33% गुमाए। एउटै बजारमा देखिएको यो दुई फरक चित्रले दिन कति अस्थिर थियो भन्ने प्रश्न पार्छ। प्रतिशतको हिसाबले बढ्ने र घट्ने त हामीले हेऱ्यौँ, तर वास्तविक कारोबार अर्थात् खरिद बिक्रीको दौडधुप चाहिँ कहाँ केन्द्रित थियो त? कुन स्टकहरूमा सबैको नजर थियो? यो बुझ्नको लागि हामी टर्नओभर वा कारोबार रकमलाई हेर्छौँ। सोझो भाषामा भन्दा यसले सबैभन्दा धेरै पैसाको चलखेल कहाँ भयो भन्ने प्रश्नको जवाफ दिन्छ। र कारोबार रकमको दौडमा एचआरएल सबैभन्दा अगाडि देखियो। एकै दिनमा 69 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भयो। यसको मतलब बजार घटे पनि ठूलो पैसाको चलखेल चाहिँ एचआरएल, एनजिपिएल र शिवम जस्ता स्टकहरूमा केन्द्रित थियो। अब हेरौँ भल्युम अर्थात् कारोबार भएको सेयर सङ्ख्या। यसले पैसाको कुल मात्रा होइन, बरु कतिवटा सेयरको हात परिवर्तन भयो भनेर देखाउँछ। कहिलेकाहीँ सानो मूल्यको सेयरमा पनि भल्युम उच्च हुन सक्छ। र यो सूचीमा केबिएल अग्रस्थानमा छ। आज यसको 18,43,000 भन्दा बढी कित्ता सेयर किनबेच भयो। यसको अर्थ मूल्य तुलनात्मक रूपमा कम भए तापनि धेरैभन्दा धेरै लगानीकर्ताहरू यसको सेयर किनबेचमा सक्रिय थिए। र हाम्रो विश्लेषणको तेस्रो र अन्तिम टुक्रा हो कारोबार सङ्ख्या वा ट्रान्ज्याक्सन्स। यसले कतिपटक किनबेचको आदेश मिलान भयो भनेर देखाउँछ। यसले हामीलाई रिटेल वा साना लगानीकर्ताहरूको भिड कहाँ थियो भनेर एउटा सङ्केत दिन्छ। यसमा एसओएचएलले बाजी मार्यो, जहाँ 7,400 भन्दा बढी पटक कारोबार भयो। यसले के देखाउँछ भने धेरै सङ्ख्यामा साना ठूला लगानीकर्ताहरू यो स्टकमा एकदमै सक्रिय थिए, चाहे त्यो खरिदका लागि होस् वा बिक्रीका लागि। ल, हामीले अङ्क र तथ्याङ्कहरू त हेऱ्यौँ, अब यी सबैलाई जोडेर हेरौँ न। दिनको अन्त्यमा बजार भनेको आखिर खरिदकर्ता र विक्रेताहरू बीचको शक्ति सन्तुलनको खेल नै त हो। यो स्लाइडले दिनभर चलेको त्यही रस्साकसीलाई देखाउँछ। एकातिर एपिआई र एनजिपिएल जस्ता कम्पनीहरू किन्नका लागि लाइन थियो भने अर्कोतिर एनएमबिएच2 र एमबिएलइएफ जस्ता कम्पनीहरू बेच्नेहरूको भिड थियो। र यहाँनिर सबैभन्दा रोचक कुरा देखिन्छ जब हामी सबै टुक्राहरूलाई जोड्छौँ। केही स्टकहरूमा चर्को दबाव थियो, जस्तै केबिएललाई हेरौँ, जहाँ किन्ने र बेच्ने दुवैको भिड थियो, जसले खरिदकर्ता र विक्रेताबीच ठूलो लडाईँ चलिरहेको सङ्केत गर्छ। अझ महत्त्वपूर्ण कुरा एनआरआइसीको छ, जुन सबैभन्दा धेरै गुमाउने मध्ये एक थियो, तर त्यसमा कारोबार पनि एकदमै उच्च थियो।
यसको स्पष्ट अर्थ के हो भने लगानीकर्ताहरू घाटामा भए पनि सक्रिय रूपमा सेयर बेचिरहेका थिए, जसले बजारमा डरको सङ्केत गर्छ। ल, अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। जब बजारमा जताततै बिक्रीको आँधी चलिरहेको हुन्छ, त्यस्तो बेलामा पनि कुनै एउटा स्टक बढ्नको लागि त्यसमा के चाहिँ विशेष हुनुपर्छ? सायद यसै प्रश्नमा सफल लगानीको रहस्य लुकेको हुन सक्छ। विचार गर्दै गर्नुहोला।